फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। रवि बालेन र कुलमान बीचको एकता एक हप्ता नपुग्दै कतै टुट्ने त होइन भन्ने आशंकाहरू राजनीति बजारमा भएका छन्। कुलमान पक्षधर नेताहरू छुट्टै समानुपातिकको बन्द सूची बोकेर निर्वाचन आयोग गएको विषय पनि सार्वजनिक भएको छ। किन यो परिस्थिति सिर्जना भयो भन्ने विषयमा पनि हामी आज चर्चा परिचर्चा गर्नेछौँ। किन एक हप्ता पनि नटिक्ने जस्तो भयो? कुलमान स्वयंले भनिरहेका छन् एजेन्डा बिना हतार हतार एकता गर्दा पछुताउनु परेको छ भनेर कुलमानले नै भनेको परिस्थिति छ। अब यो एकता कति दिनसम्म टिक्छ भन्ने प्रश्नहरू पनि उठेका छन् भने बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले हेलिकप्टर चढेर पिकनिक खान गए पछाडि चर्को आलोचना भयो। योसँगै नेकपा एमाले गुण्डा नाइके भनेर चिनिने चक्रे मिलनलाई गोर्खा क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस गर्यो। एमालेको पतन यहीँबाट सुरु हुने त होइन भन्ने आशंकाहरू पनि राजनीति बजारमा भइरहेका छन्। यी लगायतका विषयवस्तुहरू छन्। फेरि दुर्गा प्रसाईले आइतबार वार्ता गर्ने भनेका छन्, नत्र म यो देश ठप्प पार्छु, फेरि आन्दोलन गर्छु भनेर दुर्गा प्रसाई भनिरहेको परिस्थिति छ। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। रवि र बालेन बीच अथवा कुलमानसँगको एकता एक हप्ता पनि टुङ्गिएको छैन। विशेष चासोका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरेको यो एकतालाई अब कसरी बलियो बनाउने भन्नेतिर ध्यान दिनुभन्दा नेताहरू उल्टै त्यही एकताको एउटा मुख्य मेरुदण्ड रहेका कुलमान घिसिङ आफै पछुताइरहेका छन्। कसरी लिनु भएको छ भन्नुहोस् त? उहाँको बन्द सूचीको एउटा छुट्टै बोकेर फेरि निर्वाचन आयोग उहाँहरू जानुभयो।
यस्तो छ, कुलमानलाई संरक्षकको रूपमा मात्रै राखेर दर्ता भएको पार्टी हो त्यो। त्यहाँ एकजना के हिजोको अर्थ मन्त्रालयकै ऊ छन् क्यारे होइन अध्यक्षमा,
समथिङ कुनै एकजना
ल भन्नु मलाई ठ्याक्कै नाम याद भएन, तर उनी पूर्व कर्मचारी हेर्ने हुन् होइन, उनीको ठाउँबाट लिएर गएको छ।
अहिले अध्यक्ष उनी छन्।
सुन्नुहोस्, अध्यक्ष उनी नै छन्। त्यो टिमले सच्याएर जाला। यता कुलमान छिरे पछाडि र बालन छिरिसके पछाडि रवि लामिछानेको रासोपाले यतापट्टि छनौट गरेको दरखास्त फारम लिएर कम्पनी ऐन अन्तर्गत होइन कर्मचारी छनौट प्रक्रिया अन्तर्गतबाट छनौट गरेका उम्मेदवारहरू थिए। एप्लिकेसन दिएर अनि तिनीहरूलाई जिताएको हो नि त। यो दुइटामा रणपखाल भएको छ र सो पश्चात पनि रासोपामा ती व्यक्तिहरूका पात्रहरूको बारेमा टिका टिप्पणी भएको छ। यद्यपि यो टिका टिप्पणी काङ्ग्रेस एमाले गर्ने हो, छोडिदिनु पर्ने हो क्या। काङ्ग्रेस एमाले गर्ने हो, त्यसलाई छोडिदिनु पर्ने हो। अब अरूलाई के मतलब? नयाँ पार्टीमा नयाँ मान्छेहरू जो पहिला जोडिएको छ त्यही जान्छ होइन।
भनेको यो काङ्ग्रेस एमालेहरूले चलाएको हल्ला हो त्यसो भए?
सुन्नुहोस्, सुन्नु न, त्यो हो। अब त्यसबाट पनि जोगिने गरी एउटा नेतृत्वले चाहिँ कमजोरी हो। नेतृत्वको कमजोरी के भनेदेखि प्रश्न चिन्ह उठ्ने गरी राजनैतिक दल अथवा सार्वजनिक पद धारण गर्ने मान्छेहरूले प्रश्न चिन्ह उठ्ने गरी काम नगर्नु नगराउनु पर्ने थियो होइन। तर उनीहरूले त्यो त गरेनन्। नगरेका कारणले गर्दाखेरि कुलमानहरूलाई फेरि ती मान्छेहरूलाई कसैलाई छोडेर प्रत्यक्ष जानतर्फ रासोपाले आग्रह गर्यो। आफ्नै पनि कार्यकर्ताहरूलाई त्यसै भन्दै ल्यायो। ती कार्यकर्ताहरू सबै अब प्रत्यक्षतर्फ जाने र उम्मेदवारी फिर्ता लिने, त्यो फिर्ता लिएका ठाउँमा फेरि क्लस्टर मिलाएर अन्य हाल्ने गरी संशोधनको नयाँ उपाय अपनाइयो। सो उपाय अपनाइसके पछाडि जो बडो मुस्किलले परिसकेका थिए तिनको मनमा ढ्याङ्ग्रो ठोको। स्वतन्त्र रूपमा रासोपाले ल्याएका देशभरिका भोटबाट आफू सांसद भएर सरासर सदन जाउँला भनेको, फेरि जनताका माझमा गएर भोट बढी आउला नआउला काठमाडौँ बसेर रासोपालाई गीत गाउँदै पछि लागेका, आफ्नै गाउँ ठाउँमा आजभन्दा अगाडि कहिल्यै नगएका यस्ता यस्ता पात्रहरू फेरि गाउँ जान पर्ने भयो। गाउँलेलाई चिनेको छैन, भोट हाल्छ कि हाल्दैन त्यो थाहा पत्तो छैन, उनीहरूमाथि खलबली भयो। सो खलबली अन्त्य गर्न यस्ता अवस्था सिर्जना भयो।
यति हो।
अरू के भन्नु थियो र मैले?
यति हो। त्यसो भए फेसबुकै सांसद भइदियो होइन 2-4 दिनका लागि, हेर्नु त बाध्यता उम्मेदवारी फिर्ता लिनुपर्ने।
त्यो अवस्था सिर्जना भइदियो
2-4 दिन रमाइलो गरे, बधाई दिए मान्छेले, शुभकामना भने, त्यसैमा रमाए होइन।
हो। त्यो शुभकामना पाइसके पछाडि अब खाइपाई आएको ठाउँ छोड्नु जस्तो गाह्रो भयो। गाह्रो भए पछाडि चित्त दुखाइ धेरै भयो। बरु नपरेको भए राम्रो थियो, परेर निस्किनु पर्दा इज्जत गए जस्तो भयो र त्यसकारण उनीहरूले पनि बजारमा निस्केर गुनासाहरू फाक्न थाले। जो जो परेनन् उनीहरूले रुष्टता प्रकट गर्न थाले। जब खाने बेला आउँछ तब यस्ता यस्ता बेला मान्छेहरूमा वितृणा आउँछ, कसको उद्देश्य के नेतृत्वले थाहा पाउँदैन। आफूसँग नेतृत्वको छेउमा आउँदा पार्टीको सर्वैसर्वा भए जस्तो बनेर आउने, पार्टीले ठाउँ दिएन भने जे उद्देश्य त्यही पाइएन, अब त्यसलाई किन बोक्ने भन्नेहरूको पनि त कमी छैन।
पुरा श्लोकमा तपाईँले ढालिदिनु भएन यसलाई।
हो,
तपाईँ त ब्राह्मण पनि हो कि क्या हो त्यसमा?
आज स्वस्थ नि पुण्य हो नि त।
ए त्यही भएर आज जस्तो तपाईँले समानुपातिकको सूची पनि पढ्नु भयो होइन, चिन्नुहुन्छ त्यहाँभित्र अटाएका मान्छेहरू तपाईँले कतिजनाले चिन्नुहुन्छ?
अब हामीले त चिनिरहनु पर्ने छैन, चिन्ने उनीहरूले हो र उनीहरूको इज्जत जनतालाई देखाउन पर्ने हो, ताकि प्रश्न चिन्ह कम खडा होस्। जस्तो पत्रकारहरू पनि त्यहाँ आएका छन्, कलाकारहरू पनि आएका छन्। के कलाकार र पत्रकारले राजनीति गर्नै नपाउने हो र?
पाउने हो, पाउने हो
उनीहरू नागरिक होइनन्?
हुन्।
उनीहरूको उमेर 24 काटेका छैन कि उनीहरूसँग नेपाली नागरिकको प्रमाणपत्र छैन र?
होइन, जे गर्यो ठिक गर्यो भन्ने निष्कर्ष तपाईँको
एकदम सुन्नुहोस्, एकदम ठिक गर्यो। निर्वाचन आयोगले फौजदारी अभियोग नलागेको अथवा के कानुन बमोजिम सजाय पाएर 6 वर्ष नबितेको, उसका क्राइटेरिया बाहिर रहेको जो कोहीलाई पनि निर्वाचन आयोगले चिन्दैन। को कसको श्रीमती, कसको भान्जा, कसको भान्जी कोही भनेर चिन्दैन।
जोसुकै होस्।
निर्वाचन आयोगले चिन्छ नेपाली नागरिक हो कि होइन, उसको मतदाता परिचय पत्रमा नाम छ कि छैन र उसलाई फौजदारी अभियोग लागेको छ वा छैन। योभन्दा बढी उसले केलाउने होइन, मिलाउन पर्ने पार्टीले हो, पार्टीले मिलाउन सकेन।
होइन, धनी धनी व्यक्ति, आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक रूपमा योग्य व्यक्तिहरूलाई राख्यो नि त समानुपातिकको सूचीमा, नयाँले पुरानाले पनि।
एक
पुरानाले त झन् पहिला भइसकेका व्यक्ति, अझ पूर्व राष्ट्रपतिको छोरा, पूर्व राष्ट्रपतिको छोरी, हेर्नुहोस् त अर्जुन नरसिंह केसी, गगन थापाका ससुरालाई पनि समानुपातिक सूचीमा राख्यो,
हो, त्यो चाहिँ भन्न मिल्दैन।
मिल्दैन?
अर्जुन नरसिंह केसी गगन थापाका ससुरा भएर काङ्ग्रेसमा आएका होइनन्। काङ्ग्रेस भएका हुनाले गगन थापालाई ज्वाइँ बनाएका हुन्। यस्ता प्रश्न गरेर ए ससुरालाई पारे भन्न मिल्दैन।
अनि आरोप त लाग्यो नि त गगन थापामाथि।
गगन थापाले त गगन थापा भन्ने व्यक्तिले श्रीमती नै अर्जुन नरसिंह केसीका भइदिया हुनाले, ससुराले पाइदिया हुनाले बल्ल ज्वाइँ भइदिएका हुन् उनी, न कि अर्जुन ससुरा उनले पैदा गरेका होइनन्, ज्वाइँ उनले बनाएका हुन्।
पहिला भनेको गगन थापाभन्दा अगाडि काङ्ग्रेस अर्जुन नरसिंह केसी थिए होइन?
यति नबुझ्ने समाज कस्तो?
त्यसो भए
बरु अर्जुन नरसिंह केसीलाई यसो चाहिँ भन्न सकिन्छ, तिमी रापंशदेखि खापंशसम्म कति चाहिँ खाइराख्छौ, अरूलाई तारन्तार आउने दोहोरिरहने भन्ने तिमीले चाहिँ छोड्नै किन नमिल्ने भनेर प्रश्न उठाइदिएको भए काङ्ग्रेसमा त्यो राम्रो हुन्थ्यो, क्वेसन यस्तो चाहिन्थ्यो। उनी पञ्चायतकालका रापंश हुन्, नुवाकोटबाट जितेका थिए, 42 सालदेखि उनी संसदीय फाँटमा छन्।
पञ्चायतमा पनि अझै पुगेका छन्।
पञ्चायत गयो, त्यस पछाडि फेरि उनी चुनाव लड्न थाले, जित्दै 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 अहिले अब चुनावमा नजाने, म स्वतन्त्र बसेर खाने, समानुपातिकमै जति आउँछ त्यति भाग लाने।
होइन, अब रासोपाले त अब तपाईँले घन्टीमा भोट हाल्ने भन्नुभएको थियो अस्ति होइन, तपाईँले भोट हाल्ने भनेको पार्टीले सांसदहरू नीति बनाउनका लागि अथवा कानुन बनाउनका लागि छान्या हुन् कि संसदमा मनोरञ्जन गर्नका लागि भन्नुहोस् त ठ्याक्कै।
यसलाई हामीले मनोरञ्जनै गर्नका लागि भन्नुपर्छ, किनभने त्यो नौटङ्की केन्द्र हो। त्यो केन्द्रमाथि न्याय हुने भयो। अबको अधिवेशनपछि अब आइसके पछाडि उक्त सदन हेर्न लायक हुन्छ।
अब जम्ने भयो त्यसो भए।
युट्युब लगायतका सञ्चार माध्यमहरूलाई समाचारका केन्द्रबिन्दुहरू भए, सहज भयो। तिनले बोलेका शब्दहरू, तिनले छनौट गरेका गाना बजानाहरू, तिनका कविता कथा कविताहरू अनि तिनका अभिनय शैलीहरू यो मजाले देख्दा हो टिकटकको दुनियाँ सबैभन्दा राम्रो बनाउने भए सदन टिकटकमा परिणत हुने भयो।
दोहोरी त यसअघि पनि चल्थ्यो त भने फेरि कमी भयो, योभन्दा अगाडि पनि चल्थ्यो त।
आखिर गर्नु केही छैन, लेख्या कुरो जान्या छैन, आफूले गर्न जान्या होइन, अर्कालाई जानेको अर्कालाई गाली गर्न, गाली गरेको घरमा ठुलो भइदिएको
होइन, अलिअलि टुक्का हान्ने त यसअघि पनि छँदै थियो त संसदमा।
छन् ती। हरि ढकाल पनि हामीले देखेकै हो। अनि त्यस पछाडि गएर के अरे बाँदर के भनेर गफ गर्दै गर्दा के कोमल ओलीका गफहरू पनि हामीले सुनेकै हो। त्यस पछाडि गएर रघुजी पन्तले पिँडुला यसो सारे पछाडि समानुपातिक बनेको हामीले देखेकै हो। भैँसी र राँगो छुटाउन 11 दिन लागेकै हो। राँगो हो कि भैँसी हो भनेर सोको पत्ता लगाएर कन्फर्म गरेर रिपोर्ट आइसके पछाडि राँगै रहेछ भन्ने कुरो कन्फर्म गर्न 11 दिन सदन बसेकै हो। त्यहाँभन्दा अरू के हेर्नु हामीले? दिनको 15 लाख रुपियाँ खर्च गरी 11 दिनमा 1 करोड 65 लाख रुपियाँ पैसा दान गरे पछाडि बल्ल रिपोर्ट आयो, भैँसी होइन रहेछ, राँगो रहेछ। सुरुमै हामीले बिउका रागाहरू ल्याउँदैछौँ भन्ने भए सदना भैँसी राँगोको बारेमा छलफलै हुँदैन थियो, सिधै राँगोको बारेमा कुरो हुन्थ्यो। नस्ल सुधारका निम्ति जान गएको भनेर एकदम यो एकदम एकदम यो नेतृत्व।
भनेपछि अनि अब चाहिँ अझ रोमाञ्चक हुने भयो नि संसद। त्यसो भए गाउने बजाउने सहित कोही कार्यक्रम सञ्चालन गर्ने भए, त्यहाँभित्र होस्ट गर्ने भए, कोही रोस्ट गर्ने भए।
अब प्रस्तुति, कुनै प्रस्तुति दिनु, सदनमा प्रश्न उठाउनु भन्दा अगाडि ब्याकग्राउन्ड नै 4 मिनटको हुने भयो।
4 मिनटको
4 मिनटको ब्याकग्राउन्ड हुने भयो, ब्याकग्राउन्ड भन्नै 2 दिन लाग्ने भयो। सभामुखले समय 2 मिनट छुट्याएको हुन्छ होइन, ब्याकग्राउन्ड बताउँदै 2 दिन जाने भयो, बडा रमाइलो हुने भयो।
बडो रोचक हुने भएन अबको योभन्दा पछाडिको संसद।
अनि आफ्ना कुरा राख्दा अर्को 2 दिन जाने भयो। अबको सदन हेर्न लायक हुने भयो, टिकटकको बिजनेस बढ्ने भयो
तपाईँ हामी खुसी हुनुपर्ने हो कि यो दुखी हुनुपर्ने भन्नुहोस् त यिनमा?
होइन, सुनेर मजा लिन पाउने भयो, गरी खान नपाए पनि हाँसी खान पाइने भयो।
अनि यो दुःखद विषय भएन र? होइन, दुःखद भएन र संसद भनेको नीति बनाउने थलो हो, कानुन बनाउने थलो हो, जनताका आवश्यकता अनुसारका कानुन बनाउने नीतिमाथि छलफल हुने थलो।
त्यो परिभाषामा मात्रै लेखिएको हो।
त्यहाँ कलाकारहरू पठाएर, त्यहाँ टिकटकरहरू पठाएर,
नेपालको सांसद
सेलिब्रेटीहरू पठाएर त्यहाँ रमाइलो गर्ने हो र?
एकदम हरेक सेक्टरका हामीले के भनेका थियौँ, जनतासँग जोडिएको जनताको प्रतिनिधि सदना जाऊ, त्यो प्रतिनिधिलाई प्रधानमन्त्री खान नदेऊ, मन्त्री अथवा प्रधानमन्त्री खान नदेऊ, मन्त्री अथवा प्रधानमन्त्री जनताको राजनैतिक व्यक्तित्वहरू नै लिएर आऊ। कम्तीमा कति 15 के 65% टेक्नोक्याटबाट मन्त्रालय जिम्मा लाउनु हुँदैन, त्यो पनि हामीले अनुभव गरिसकियो। अब त हामीले यस्तो कुराहरू खोज्दै जानुपर्छ, यस्तो कुराहरू खोज्दै जानुपर्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा अमेरिकालाई परेको समस्या के हो, हामी प्रत्यक्ष कार्यकारीमा जाने हो भनेदेखि त्यो अमेरिकाले भोगेको समस्या चाहिँ अहिलेदेखि भोग्नु नपर्ने गरी अर्को एउटा बुँदा लेखिहाल्नुपर्छ,
Right to recall.
लेखिहाल्नुपर्छ। जस्तो धारा 76 1 2 3 5 होइन, 4 अनुसार विश्वासको मत, 6 अनुसार विघटन, अनि 7 अन्तर्गत निर्वाचन, 8मा गएर पुनरावृत्त यो सदन छन्जेल 5 वर्ष नजाओस् भनेर सदन मध्यावधिमा हाम्रो जस्तो गरिब के देश विकास उन्मुख देशले जनतासँग उठेका करहरू चुनावका नाममा मात्रै खर्च गरिराख्नु नपरोस् भनेर उपधारा 8 व्यवस्था गरिएको थियो। यसरी व्यवस्थित गरिसके पछाडि सोको मर्म बमोजिम सदनका व्यक्तिहरू चल्न पर्ने थियो। संसद संविधानको मर्म बमोजिम होइन, पार्टीको कर्म बमोजिम संसद चल्दछ। अनि यो देशमा निचोड कहिले आउँछ, स्वतन्त्र कहिले हुन्छ? भन्छन् डेमोक्रेसी, भन्छन् डेमोक्रेसी।
व्यक्तिको चाहना अनुसार चल्न।
जुन देशको डेमोक्रेसी उपभोग गर्दा जनताको प्रतिनिधि बनेको सभासद ऊ आफै फुल भेज डिक्टेटरसिपमा छ।
मनमा लागेका कुरा बोलिदिँदाखेरि सुनिल शर्मा भन्ने डाक्टर साहबले जेल गएको देखेकै हो।
गाह्रो छ नि।
अनि ज्ञानेन्द्र शाही भन्ने प्रचण्डको विरोध गरी गरी युट्युबमा नाम चलाई चलाई जुम्ला गई चुनाव लडी काङ्ग्रेसका भोट लिई सदन गई शपथ खाई फेरि धुन्धकारीलाई भोट हालेकै हो।
ज्ञानेन्द्र शाहीले
अलिकता ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई नेता बनाएको कसले? माइबाप कोही छ भने ओलीको जस्तो फुर्ती गर्ने हो भनेदेखि मैले नगरे भए तैँले हुन्थ्यो भन्ने हो भनेदेखि त्यो भन्ने अधिकार कसलाई छ? धुन्धकारीलाई मात्रै छ।
प्रचण्डले बनाएका हुन् त्यसो भए।
कसले त त्यो चितौना लिएर गएर त्यो पुडा साइने केसमा समाचार भन्दा भन्दैको पत्रकारलाई कठालो समातेर चितवन नपुऱ्याएको भए चितवनका जनताले त्यो अदालतभित्र रवि लामिछाने बाहिर निकाल भनेर त्यो भिड नदेखिया भए ग्यालेक्सी फोके डुब्थ्यो, डुब्दैन थियो। अनि निर्वाचन लड्न चितवन किन चाहिँ रवि लामिछाने भन्ने मान्छे चितवन पुग्थे? चितवन बनाइदिया कसले?
रेणु दाहालले।
रेणु दाहालका बाउचरैले। उनीहरूले रवि लामिछाने र ज्ञानेन्द्र शाहीमाथि यत्रो ढुङ्गो गाडीभित्रबाट फुट्ने गरी हिर्काएको कसले? मान्छे फुट्ने गरी भाला घोच्या कसले ज्ञानेन्द्र शाहीलाई? त्यो दृश्य जुम्ली जनताले देखे। त्यस पछाडि नेपाली काङ्ग्रेस लगायतकाले भोट ठोके। अब कसले बनाएको? कसले बनाएको नेता?
त्यहाँ माओवादीलाई हराउन पनि सब एक भयो होइन जुम्लामा।
होइन, भयो भएन। अब माओवादीले त्यो कुटेको कारणले गर्दा जुम्लेलीहरूले माओवादी हराइदिए पहिलाको जुम्लाका माओवादीलाई। काङ्ग्रेसले आफूले नजित्ने भए पछाडि र माओवादीलाई टिकट दिए पछाडि माओवादीलाई भोट ठोक्दिए हलोमा,
ज्ञानेन्द्र शाहीलाई ठोकिदिए भनौँ न,
माओवादीलाई ठोक्या नि हलोमा
माओवादीलाई धक्का पुग्ने गरी हराउने गरी होइन।
पराएन हो होइन? ठोक्या त माओवादीलाई हो नि त, मुखा त मुखा हाने माओवादीलाई हो, जित्या पो ज्ञानेन्द्र शाहीले त।
हो। अब निर्वाचन हुने भयो भने तपाईँले हुँदैन हुँदैन भन्दा भन्दै
अहिले पनि मेरो एउटै भनाइ छ, अब चुनाव 95% हुने भयो, 5% चाहिँ हुँदैन।
हुँदैन।
तर मलाई अहिलेसम्म पनि त्यही 5%ले जित्ला भन्ने ढुक्क ढुक्क छु म।
पहिला तपाईँ 99% हुँदैन भन्नुहुन्थ्यो कि?
अहिले त 95 हुने, 5 नहुने, तर 5ले जित्छ भन्नेमा चाहिँ म फेरि 99%मा छु नि त।
त्यसो भए हुने भयो। 5ले जित्छ फेरि।
किन नजित्नु? कसले ल्याउने? कसले ल्याउने? अब संसद पुनर्स्थापनादेखि लिएर गएर लुसुक्क अस्ति भन्या सुन्नु भएन? भन्या सुन्नु भएन?
संसद फेरि पुनर्स्थापना हुन सक्छ।
अस्ति प्रधान न्यायाधीशले न्यायालयलाई थर्काउने काम नगरिदिनु, नगराउनु,
मुलुक दुर्घटनामा पर्न सक्छ, अर्को समस्या आउन पर्छ।
मुलुक दुर्घटनामा पर्न सक्छ, यो संवैधानिक अङ्ग हो, छुट्टै हो, यो हो शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत यो छुट्टै एउटा स्वतन्त्र क्षेत्र हो, त्यो क्षेत्रभित्र आक्रमण ज्यादा भयो भनेर प्रधान न्यायाधीशले भने सुन्नुभयो कि सुन्नु भएन?
यो राम्रो हुँदैन भन्नुभयो होइन?
अब सुन्नुभयो कि सुन्नु भएन?
सुन्यो सुन्यो, पढेको मैले सुन्नुभन्दा पनि।
हो। अब भने पछाडि हामीलाई तिमीहरू नगरौ, हाम्रो इच्छा लाग्यो भने गरिदिन्छौँ भन्नुभयो होइन र?
भनेपछि संसद पुनर्स्थापना भएछ भने पनि अचम्म नमान्दा हुन्छ होइन?
कस्तो सुनवाई भएन भने मात्रै हो।
सुनाइ भएपछि पुनर्स्थापना हुन्छ।
कहाँ जाने? संविधान यही जिउँदो राखेपछि,
संविधान त गर्नै पर्यो,
अनि संविधान यही छ भने पछाडि यो संविधानभन्दा बाहिर जान पाइन्छ?
नत्र अदालतमाथि पनि प्रश्न उठ्ने भयो।
यही संविधान छल्या छ भने पछाडि न्यायालयले संविधानभन्दा बाहिर जान पाइयो?
न्यायालयमाथि पनि प्रश्न उठ्ने भयो नि होइन त्यसपछि।
प्रश्न उठ्ने हो र? न्यायालयले अहिले सक्ने भने जम्मा दुईटा कारणले मात्रै न्यायालयले यो संसद पुनर्स्थापना गराउँदैन। एउटा डर त्रास भए सहितको, डर त्रास भए सहितको जाडोमा कोठा भाडामा जानु नपरोस्।
एउटा चाहिँ हामी पनि बन्न सक्छौँ भन्न।
अब फेरि जेनजी उठ्यो भने पहिलो घर त हाम्रै आक्रमण होला, त्यही भएर प्रधान न्यायाधीशले बोल्नु पर्यो, न्यायालयलाई नथर्काउनुहोस् भनेर। आम जनताका तपाईँले सामाजिक सञ्जाल देखिहाल्नु भएको छ। एक त्यसको सहायक कारण नम्बर ख, क भने मैले यो ख धारा 1 को ख। अब न्यायालयले फेरि अर्को विवेक पुर्याउन पर्ने हुन्छ। यो डढेर फालेको संसद जो आफ्नै सुरक्षा गर्न सकेको थिएन, असफल र अकर्मण्य भइसकेको सभासद सांसद, यो संसदलाई बिउत्याएर पुनः देशमा अर्को आन्दोलन भयो र क्षति बिहोर्नु पर्यो भने न्यायालयका कारण
देश फेरि जलो।
न्यायालयका कारण फेरि देश किन जलाउने? नजिरको लागि बालकुमारी काण्ड, जसले निवेदन दिए त्यसले मात्रै फर्म भर्न पाउने भनेर भन्दिनाले, निवेदन दिन बाँकीले चाहिँ नपाउने भन्दिनाले, 23जनाले मात्रै दोहोऱ्याएर एक्जाम दिन पाउने, अरूले नपाउने भन्दिनाले त्यहाँ बालकुमारीमा घटना घट्यो, दुईजना केटाले मर्नु पर्यो, ज्यानमारा ज्वाला बन्नु पर्यो।
इपिएस शाखा।
त्यो न्यायालयले देखेको छैन।
देखा।
बेलैमा फैसला गरिदिएको थियो भने त्यो दिन ज्यानमारा ज्वालाले मान्छे मार्न पाउँदैन थियो। त्यो न्यायालयको नजिर हो। भोलि त्यस्ता घटना फेरि पुनः नहुन् भनेर विवेक पुर्याउन पर्ने भयो भने न्यायाधीशहरूले रोक्नुहुन्छ। अर्को एउटा कारण नम्बर 2 छ, सुशीला श्रीमानलाई चुनाव गराउन सहज बनाइदियो भने हामी जस्ता न्यायालयमा भएका प्रधान न्यायाधीशहरूले बेला मौकामा प्रधान न्यायाधीश प्लस प्रधानमन्त्री खान पाइन्छ, आफूले खाने ठाउँ हाम्रो पनि पालो आउँछ, त्यो हामीले पाउने अवसर किन बन्द गर्ने?
हाम्रो पनि पालो आइजान्छ कि।
कुलिङ पिरियडमा एक नारायणले गरे जस्तो खेल किन नखेल्ने? यो कारण, यी दुई कारणले चुनाव हुँदैन। कारण नम्बर 1 करख, कारण नम्बर 2 सिंहै धारा। यी दुईटादेखि बाहेक अर्को कुनै पनि आधार छैन निर्वाचन के संसद पुनर्स्थापना नगर्न।
हुन पनि सक्छ।
चोलेन्द्रले हराएको छ कि संसदले अर्को प्रधानमन्त्री जन्माउन सक्छ भने सन्तान प्राप्त गराउने, जन्म गराउने क्षमता भएकी श्रीमती हुँदा हुँदै छोराछोरी भएनन् भने विवाह, दोस्रो विवाह गर्न पाऊँ भनेर कसैले निवेदन दियो र निवेदन दिए पछाडि निजकी जेठी श्रीमतीबाट सन्तान हुन्छन् कि हुँदैनन् भनेर उनको फरेन्सिक के त्यो फरेन्सिक टेस्ट के भन्छ त्यसलाई, त्यो अर्को हाम्रो डक्टर चेक जाँच गर्दा उनी बच्चा जन्माउन सक्षम छिन् भन्ने रिपोर्ट आयो भने बच्चैका कारणले दोस्री स्वास्नी ल्याऊ भनेर आदेश दिन मिल्दैन। त्यहाँ त जन्मिन्छ। 143ले त सही गरेर लगेको छ। काङ्ग्रेसका 65, एमालेका 78, कति हुन्छ
65 प्लस 78।
हो? 65 दुना 130, 130मा 13 जोडे पछाडि कति हुन्छ? 143। झ्याप्ल्याकै साइन गरेको छ।
143 जनाले
बहुमत सदस्यले मागे होइन त त्यो अस्तिको संसद पुनर्स्थापनाको माग।
संसद पुनर्स्थापना।
अब सरकार बन्छ कि बन्दैन?
काङ्ग्रेसका 27 बाहेक सबैले मागेका छन्, 27 जना बाहेक।
बस एउटा अर्को एउटा शब्द थप्न बाँकी छ। भावी प्रधानमन्त्री फलानु भनेर शेरबहादुरका चाहिँ लगाइदियो भने ढ्याक्कै डिटो चोलेन्द्रले गरे फैसला हुन्छ। 24 घन्टाभित्र शपथ खुवाउनु भन्ने आदेश आउन सक्छ,
परमादेश
परमादेश हो, निर्देशनात्मक आदेश खुरुक्क गर भन्ने आउन सक्छ।
खुरुक्क गर भन्न।
अर्को धारा 76ले के भन्छ? प्रधानमन्त्री नियुक्ति गर्दा धारा 76 उपधारा 8मा यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ। यस धारा अन्तर्गत रहेर भने धारा 76 अन्तर्गत रहेर नियुक्ति गर्न सक्नेछ भनेर ल्याएको छ। एक कारण। दोस्रो, प्रधानमन्त्री धारा 76बाट मात्रै निस्किन्छ, बहिर्गमन धारा 77बाट मात्रै हुन्छ। प्रधानमन्त्री जम्मा चारवटा किसिमबाट मात्रै गलत्याउन पाइन्छ। पहिलो, निजले नेतृत्व गरेको दलको सदस्य नरहेमा, निज प्रधानमन्त्री भएको दलको सदस्य नरहेमा स्वतः प्रधानमन्त्री रिक्त हुन्छ। त्यही भएर ओलीलाई एकचोटि घरबेटीलाई घरबाट निकाल्दै आफै बसिरहेको थियो धुन्धुकारीजी, थाहा छ नि तपाईँलाई। दुई, निजले दिएको लिखित राजीनामा राष्ट्रपति समक्ष पेश भएमा, पेश भएपछि गयो। दुई। तिन, अर्को कारण के छ? निजले धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत छ भनी प्रस्तुत गरेको मागेको विश्वासको मत नपुगेमा वा अविश्वासको प्रस्ताव पारित भएमा प्रधानमन्त्री स्वतः रिक्त हुनेछ। 4 निज भगवानको प्यारो भएमा स्वतः खाली हुनेछ। अर्थात् आर्यघाट जान्छु भनी हिँडेमा मात्रै खाली हुने हो, नत्र बाँकीले खाली गर्न पाइँदैन। अन्य उपायले प्रधानमन्त्री पद खाली गर्न पाइँदैन हो भने यसरी राखिएको संविधानमा भएका बुँदा मध्ये सुशीला श्रीमानको पक्षमा लागू हुन्छ के? धारा 60 को 61 को उपधारा 4, जहाँ आइग्लास लगाएर के त्यो आइग्लासले ठुलो अक्षर पारेर होइन, त्यो के भन्छ
माइक्रोस्कोप
माइक्रोस्कोपले खोजे पनि प्रधानमन्त्री देखिँदैन।
अहिले
कहाँबाट देखिन्छ धारा 61मा?
भने संवैधानिकै हो नि यो सरकार।
तपाईँले सुन्नु त्यो प्याजको बोक्रो लिएर आएर आइग्लासमा राखेर जीवकोश खोजे जस्तो भेटिन्छ। वनस्पतिको ऊ राखेर, वनस्पतिको छाला राखेर जीवकोश खोजेर भेटिन्छ। आइग्लासले खोज्दा पनि भेटिँदैन। अनि सदन के गर्ने? सदन के गर्ने? ठाउँ छ अरू।
गाह्रो छ।
अनि त्यसकारण यहाँ सदन पुनर्स्थापना गराउनलाई भरमजदुर तरिकाले लागिराखेका छन्। को को? शेरचन्द्र ओली एन्ड कम्पनी। तर
प्रचण्ड त निर्वाचन हुनुपर्छ नत्र दुर्घटना हुन्छ भन्दैछन्।
हाइट त्यो त कहाँबाट हुन्छ? त्यो प्रचण्डको कुरा, त्यो बाहिर बोलेको कुरा सुन्न थाल्नुभयो भने त बर्बाद भइहाल्छ नि।
भित्रै कुरा सुन्नुपर्छ है।
कहाँबाट त्यो भित्री कुरो? उसको त
भनेपछि भित्र अर्कै बाहिर अर्कै छ प्रचण्डको।
फुल पेज डाइनामिक
प्रचण्ड बाठो चाहिँ छन् है, त्यसो भए बाठो भन्नु पऱ्यो नि त जनतालाई चाहिँ, जनताका अगाडि चाहिँ
के को बाटो नि, खुरापाती भनिन्छ त्यस्तालाई। बाटो त्यस्तालाई भन्दैन। ओली प्रचण्ड जस्तोलाई बाटो भन्ने त मूर्खले मात्रै भन्ने हो, बाटो
मूर्खले मात्रै।
मात्रै हो। वास्तवमा उनीहरू खुरापाती हुन्। खुरापातीले के गर्छ कसैले चाल पाउँदैन। खुरापातीले यति चाँडो चेनफेन गर्छ त्यो कसैले थाहा पाउँदैन। त्यही भएर त प्रचण्डलाई सम्मानित शब्द प्रयोग गर्नुपर्छ भने उनलाई जय बजरङ्गबली भन्नुपर्छ। छलाङ मारे मारे, ओल्लो रुखबाट पल्लो रुख, पल्लो रुखबाट पल्लो रुख।
भने अहिले भनेको अहिले प्रचण्डले पनि संसद पुनर्स्थापना चाहेका छन् होइन भित्रभित्रै,
आफै रासोपाका सांसद 17 जनाले चाहेका हुन्छ, पुरै रासोपा मात्रै हो अहिले चुनावमा होमिएको।
अरू सबै संसद पुनर्स्थापनाको पक्षमा छन्। त्यसमा
रासोपाका सांसद लगायत भन्नुहोस् न जोडेर।
रासोपाका 17 जना पनि,
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? अहिलेको सदन
उसो त सोभिता गौतमले त्यो बेलै भनेका थिइन् संसद विघटन गर्न हुन्न भन्दा।
कुरो बुझ्यो? अब चुनाव जितिन्छ, ठाडै शहीद बनाइदिए होइन, झुन्डार लिएर गएर कालो राखिदिए, रेणु हाल्छ,
गाह्रो छ त्यहाँ त
सजिलो छ।
छैन।
त्यो रेणुसँग लड्नु फाइदा कि सदन पुनर्स्थापना फाइदा सोभितालाई?
संसद पुनर्स्थापना
अनि त्यो के अरे सन्तोष परियार र सुमनाले किन छोड्या? कारण नम्बर 1, रासोपाले पहिल्यै अवसर पाइसकेकालाई दोहोऱ्याएर दिने छैन भने पछाडि यहाँ बसेर काम छैन भने पछाडि छोडिदिएर हिँड्या हो।
समानुपातिक, समानुपातिक सांसद नहुने भए पछाडि यहाँ ठाउँ छैन, अब बसेर काम छैन भन्ने भयो।
गयो, काम छैन। त्यस्ता 13 जना त ती छन्, 14 जना
हरै बिजोग छ होइन तिनीहरूको पनि।
होइन, के को हरिबिजोग हुनु नि होइन। तिनीहरूले त अहिले पनि मङ्गलबार गणेशस्थान, सोमबार शिवजीलाई होइन लिएर गएर शनिबार पिप्लाबाट पानी चढाएर लौ परमेश्वरी सदन पुनर्स्थापना गराइदिनुहोस्
बिहान बेलुका पूजा पाठ गरिरहेछन् होइन।
मजाले। मङ्गलबार गणेशस्थान, सोमबार शिवजीका, मङ्गलबार गणेशस्थान। अनि अब कसलाई चाहिएको छ? अनि शेरचन्द्र ओली आइन कम्पनीको नेपाली काङ्ग्रेसमा 3वटा मान्छे छैनन्, चुनावमा गएर ढुक्कले जितिन्छ भन्ने।
को को भन्नुहोस् त?
3वटा भन्दा को छ? 3टाले चाहिँ अलिकति आश गर्छन् कि भन्न खोज्नु अब मैले।
3 जना मात्रै जित्छन्।
मैले तिनजनाले चाहिँ डराएका छैनन् कि भन्ने हो।
एउटा गगन थापा,
होइन, त्यो मटनको त जोडिदिन्छु, हरिविजोग छ त्यो त धेरै दूरकी बात।
गगनले जित्दैनन् होइन, गगन थापालाई पनि हरिविजोग एकजना जित्ने।
सुनिल शर्मा एकजना हो, यो बेला जुत्ता माला लाउने बेला पनि फुलको माला लगाइराखे उनीहरूले। अर्को होइन, अहिले पनि आजभोलि पनि बानेश्वरा होस् या कालीमाटीमा होस्, चाहे उतै आफ्नै गाउँतिर गएर होस्, हो आफ्नै गाउँमा प्रदीप गेवालीको गाउँतिर गएर त्यहाँ पनि एक्लै बाटा सरसर्ती दुईजना साथी छ फटाफट हिँडेर जसलाई भेटे नि नमस्कार गर्ने, ओहो चन्द्रदाई भनेर नमस्कार खाने मान्छे अर्को छ चन्द्र भण्डारी, दुईजना।
चन्द्र भण्डारी दुईजना, अर्को
अनि तेस्रो होइन त्यो विशेश्वरको घरको भनेर होइन अहिलेसम्म अर्कालाई भनी नबिजाएको हुनाले
शशाङ्क कोइराला,
कहाँको 6 करोड उता शेखर कोइराला, शशाङ्क त पहिल्यै 6 करोडको होइन भने,
शेखर कोइराला, शेखर कोइराला 6 करोड तिर्दा पनि जितेन भन्नुभयो, उहाँले गुनासो गर्नुभयो।
होइन होइन 6 करोडले नै हारे मान्छे होइन, उसको के आश अहिले
भनेको शेखर कोइराला, सुनिल शर्मा र चन्द्र भण्डारी बाहेक चुनाव जित्ने सम्भावना छैन।
भण्डारी। अब त्यस पछाडि 18-20 जना जतिले बढीले जित्छन्, 10 जना 15 जना 20 जना झुकिएर मात्रै हो, अर्को उम्मेदवार कमजोर भएमा मात्रै जित्ने हो।
तर गाह्रो पर्छ होइन जित्न। गगन थापाको पनि सम्भावना छैन त्यसो भए।
उनीसँग लड्ने उम्मेदवार नयाँ भन्नेबाट कमजोर आयो भने जित्ने हो।
विश्वप्रकाश शर्मा हेर्नुहोस्,
विश्वप्रकाशले त्यही ऊ गाउँले भनिसक्यो होइन, भएदेखि गाउँले जति भोट हाल्ने घन्टीमा धेरै भोट मेरो हुँदैन, चुनाव लड्दैन
नलड्ने गगन थापाले पनि भनिसक्नु होइन।
लड्दैन, किन नि लडाइदिने चुनाव किन लड्ने?
काङ्ग्रेसका दुई महामन्त्री, एकजना सहमहामन्त्री हेर्नुहोस् त, प्रभावशाली नेताहरूले चुनाव लड्दैन भन्नुभयो।
लड्दैनन्। धादिङबाट के हाम्रो रामनाथ अधिकारी पनि नलड्ने,
बाजुराबाट वर्दी पाण्डे जो पर्यटन मन्त्री थिए पहिला,
नलड्ने। जो अब सुताइदिन्छन् भन्ने कण्ठ हो, तिनले नलड्ने कुरा आयो।
बाठो भएन अगाडि नै,
के को बाटो हुनु नि? अब यस्तो छ नि त, हिजोको जस्तो सांसद हुँदा ऋण काटेर, धन काटेर, पैसा साटेर, हो सम्बन्ध साटेर जेसुकै गरे पनि चुनाव जितिन्थ्यो।
डरला।
साम दाम दण्ड भेद प्रयोग गरिन्थ्यो। साम दाम दण्ड भेद मध्ये 75% यिनीहरूसँग छँदै छैन। साम छैन, दाम छ, दण्ड छैन, भेद छैन।
दाम छ,
अब त्यही दाम, अब भएको घरमा रहेको दाम लिएर गएर
सबै चिज चाहिन्छ, साम दाम दण्ड भेद चाहिन्छ, एउटा चिज मात्रै भयो नि त।
भेद राजनीतिमा चाहियो। अहिले उनीहरूसँग भएको भने दाम मात्रै हो। अब दाम खर्च गरेर त्यो दाम फर्केर आउँदैन भने
दाममा पनि घाटा लागेको छ, घरहरू जलाएका छन् होइन।
त्यो हो। अब चुनाव लडेर त्यो दाम खर्च गरेर चुनाव लड्यो जित्यो भनेदेखि त्यो दाम घरमा फिर्ता हुँदैन। अनि स्वास्नी र श्रीमतीले स्काउट खड्काकी श्रीमतीले घरमा स्काउट खड्कालाई बसी खप्नु नगरे जस्तो जाबो एउटा मन्त्री खानलाई त्यत्रो ऋण गरेर पचासौँ करोड डुबाएर बेकार आर्जुलाई दिएर डुब्यो होइन बुढा, डुब्यो होइन बुढा भनेर राति सुत्नु नपाएर अनि यस्तो रातभरि ननिदाको न्याउरो अनुहार लिएर हिँडेर अनि किन यस्तो भयो भन्दाखेरि कुलमानले धोका दियो। कुलमान ननिकाले नोट नआउने, कुलमान निकाले भोट नआउने। 11 महिना तनावमा भएपछि बल्ल 11 महिना पछाडि कुलमान ओलीले हटाइदिएपछि बल्ल सन्तोषको सास फेरि थप पिपिए गरी साउ मात्रै लिई गएको। अब भोलि त्यो उठाउने ठाउँ छ, ठाम छ, ठाम छ, छैन भने अब व्यवसायीले रिटर्न राम्रो आउँदैन भने लगानी गर्छ।
गर्दैन, गर्दैन।
बस्ती उजाड हुँदै गएको ठाउँको, बाँदरले घेरेको ठाउँको खेती अहिले रोपनीको 20 लाख हालेर कसैले किन्छ? किन्छ।
ओके, जस्तो हामी काङ्ग्रेसकै कुरा गरिरहेको छौँ, काङ्ग्रेसकै नेताहरूको हरिबिजोग छ, कहाँबाट उठ्ने हायल कायल भएका छन् अहिले काङ्ग्रेसका नेताहरू एकातिर होइन, निर्वाचन कहाँबाट जित्ने, झुकिए मात्रै जित्ने, तपाईँले भने जस्तै निकै गाह्रो छ, सकस छ होइन, कहाँबाट उम्मेदवार बन्ने, कहाँबाट जित्ने, जित्ने हुँ कि होइन, घाममा सुकाइदिने त होइनन् भन्ने पिर सम्भवतः राति निदाउँदैनन् अहिले काङ्ग्रेसका नेताहरू।
झुकिए मात्रै जित्ने सुकाउँछन्।
एकातिर त्यो छ भने अर्कोतिर पार्टी नै फुट्ने त होइन भन्ने जोखिम पनि बढेको छ। एउटाले हिजो फेरि अर्को कार्यतालिका सार्वजनिक गर्यो केन्द्रीय कमिटीले, यता गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री द्वयहरूले विशेष महाधिवेशन गर्ने भनेर कार्यतालिका सार्वजनिक गरे।
गरेरै छाड्ने भने अब काङ्ग्रेस फुट्न लाग्यो, कसरी लिनु भएको छ? काङ्ग्रेसभित्र भाँड भैलो छ हेर्नुहोस् त।
मैले अहिले निर्वाचनमा पहिलो हुने पार्टीलाई गोल्ड मेडल दिने, दोस्रो हुनेलाई होइन सिल्भर दिने, तेस्रो हुनेलाई काँस्य पदक दिने भनेर भनेको छु। निर्वाचनको नोमिनेसन हुनुभन्दा अगाडि नै नेपाली काङ्ग्रेसलाई बोलाएर तेस्रो पुरस्कार माला लगाइदिए हुन्छ।
तेस्रो हुन्छ काङ्ग्रेस, पहिलो पार्टी काङ्ग्रेस।
ढ्याङढ्याङै तेस्रो काँस्य पदकको हकदार भइसक्यो, पहिले माला लगाइदिए भइसक्यो पहिले।
कुरा गर्नुहुन्छ तपाईँ कहाँबाट ल्याउने गोल्ड मेडल
अझै न्यु खोज्यो भने सान्त्वनामा टुङ्गिन्छ नि त्यो।
काङ्ग्रेस पहिलो पार्टी काङ्ग्रेस, तपाईँ यस्तो भन्ने तपाईँले पहिलो पार्टी।
युट्युब पार्टीले भोट लिएर आयो भने कस्तो कुरा गर्नुहुन्छ यहाँ? नेपाली युट्युब पार्टीले जित्यो भने
युट्युब पार्टी भनेको रासोपा होइन?
होइन, चुनावका बेला भाइरल जो हुन्छ त्यसलाई चुनावमा भोट ठोक्यो जनताले भने खोज्यो खोज्यो, भाइरल जति जम्मै आउँछन् अगाडि।
अनि अहिलेसम्म त युट्युब फेसबुके पार्टी रासोपा भयो नि भने क्या, सबै फेसबुकबाट युट्युब पार्टी जन्मिएका
होइन, उनले अब आउने नै युट्युब पार्टी हो, सबैभन्दा ठुलो पार्टी युट्युब हो, युट्युब पार्टी हो भनेर उसले भविष्य देखेर यसपालि सामाजिक सञ्जालले धेरै सांसद जिताउँछन्, 50 भन्दा बढी सांसद युट्युब पार्टीबाट आउँछन् भनेर हामीले पहिल्यैदेखि भनेका छौँ।
अब सबै। होइन, सामाजिक सञ्जालले होइन, भोटले हो जिताउने।
तिनीहरूमध्ये सुन्नु कस्तो भोटले सामाजिक सञ्जालले मतिभ्रष्ट भए पछाडि ड्याङ्ग पर्छ। तपाईँलाई थाहा छैन? उहिले 2079 सालतिरको कुरो थियो, मङ्सिर महिनाको 4 गते आउँदै थियो। जुम्लातिरबाट युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै गरेका ज्ञानबहादुर शाही विजयी भव।
ज्ञानबहादुर शाही।
त्यसपछि थाहा नै नपाएको 4 महिना अगाडि पार्टी खोलेको रवि लामिछानेको होइन भित्ते टिभी च्यानलले घरलपै 21 सिट लिएर आएको, भोट 12 लाख आएको, उम्मेदवार नभएका ठाउँमा पनि 12,000 घन्टीमा भोट स्वतन्त्रलाई पाएको। यसपालि उम्मेदवार नभएको ठाउँमा भोट हाल्छ जनताले भनेर शेरचन्द ओलीहरू लगायतकाको सरसल्लाहमा अहिले निर्वाचनमा दर्ता भएका सबै पार्टीका चिन्ह नराख्ने, जम्मा 59वटा मात्रै चुनाव चिन्ह राख्ने। कारण चाहिँ हिजो भोट जहाँ पनि हालिदियो, अहिले भोट कम्तीमा पार्टीलाई नै हालोस् भनियो के मतपत्र ठुलो हुने भयो, पट्याउन गाह्रो हुने भयो, गर्नलाई अप्ठ्यारो हुने भयो। 59वटा भन्दा मतपत्रमा चुनाव चिन्ह नरहने भो। कसले गरे यो?
शेरचन्द ओलीहरूले होइन, निर्वाचन आयोग
निर्वाचन आयोगमा कसलाई कसले कसलाई लग्यो? कसको कार्यकर्ता छ त्यहाँ?
होइन, निर्वाचन आयोगले गरेको कुरा पनि अब दललाई दोष लाग्यो।
निर्वाचन आयोग त निर्वाचन आयोगले गरे, निर्वाचन आयोग त कार्यकर्ताले भरे, गर्ने त निर्वाचन आयोगले गरे, तर कार्यकर्ताले भरे। उयो ओलीले भने जस्तो हामीले पक्रिया होइन रवि लामिछानेलाई, अदालतको पक्राउ पुर्जीको आदेशले, अदालतको आदेशले प्रहरीले पक्रिया भन्। अनि अदालत आदेश माग्न चाहिँ को गएको? अदालतले रवि लामिछाने भने बाहिर बाहिर हिँडो, त्यसलाई समातेर लिएर भनेर न्यायाधीशले चिठी बना। रवि लामिछाने भन्ने मान्छेले यस्तो यस्तो गतिविधि गरेको भेटियो, त्यसकारण त्यसलाई पक्राउले गरी लिएर आई छानबिन गरी छोड्नुपर्ने भयो। श्रीमान के गर्ने भने पछाडि त्यस्तो त्यस्तो गरे सुने हो भने हो, उसो भए पक्रेर लिएर आएर छानबिन गर्नु त भनेर आदेश दिएको हो। बुझ्नु त्यसरी पर्नु
भनेको काङ्ग्रेस एमाले माओवादीहरू पत्ता साफ हुने भयो होइन? माओवादी त नामै फेरेर कम्युनिस्ट पार्टी बनाएको छ, सकियो त्यो पनि।
त्यो त सकियो। त्यसको त अब
देशको पहिलो पार्टी बन्छु भनेर भने वामदेव गौतमले भने सुन्नु भएन?
होइन, मैले पहिल्यै भनिदिएको छु अस्ति नै, पहिलो पार्टी भएर पहिलो पटक पिक्लिङ ट्याङ्क हुने पार्टी भनेको माओवादी हो भइसक्यो।
वामदेव गौतमले
चुनावै आउनु परेन, चुनावभन्दा अगाडि नै भइसक्यो। तपाईँले अब
18वटा पार्टी मिलिसके, अझ विप्लव मिल्दैछन् रे।
जम्मै मिलुन्, अझ विप्लव पनि थपुन्, सबै एकै ठाउँमा आए पछाडि हुन्छ चाहिँ के थाहा छ माओवादीको?
सबै माओवादीहरू एक ठाउँमा आएपछि के हुन्छ?
तपाईँले अब आउने सबजना नेकपा माओवादीका हिजोदेखि लागि परेका, हिजैदेखि लागि परेका, अहिलेका नेपाल कम्युनिस्ट पार्टी होइन, लागि परेका सभासदहरू कतिजना आउँछन् थाहा छ? लेस देन 5, 5 भन्दा मुनि, 5 भन्दा मुनि
5 जना पनि जित्दैनन् सबै माओवादी मिल्दा पनि।
ठाउँै छैन नि।
ठाउँै छैन भने ठाउँै छैन।
सबैभन्दा ठुलो पार्टी माओवादी बन्छ भन्छन्, पूर्व माओवादीहरू सब एक ठाउँमा आयो भने 2064 सालको माओवादी बन्छ।
हुन्छ, किन नआउनु नि? सबैभन्दा धेरैवटा पूर्व उप प्रधानमन्त्री भएको होइन, बहुमत उप प्रधानमन्त्रीहरूको हैसियत रहेको पार्टी भनेको एनसिपी, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि,
तिनजनै उपप्रधान के अरे पूर्व प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री भएको त्यति हो ठुलो भने धेरै। एमालेमा एउटाभन्दा पूर्व प्रधानमन्त्री छैन, काङ्ग्रेसमा एउटाभन्दा छैन, रासोपामा गिर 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 गरेर छोरीलाई माग्ने अर्को एउटाभन्दा छैन, तर एनसिपीमा तिनवटा छ पूर्व प्रधानमन्त्रीको।
काङ्ग्रेसमा छैन।
लर्को
रासोपामा त पूर्व प्रधानमन्त्री छैन नि।
कुनमा
रासोपामा
आँखा गाडेर बसिया देखाएको छैन तपाईँले? आँखो एक आँखेले, एक आँखे के एक आँखे, गोर्खाबाट एक आँखे
बाबुराम भट्टराईलाई बोलाएन, बाबुराम भट्टलाई बोल्न भने ऊ त नेपाल समाज अहिले लोकतान्त्रिक समाजवादी पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टीको
आँखो पार्टी, त्यही त आँखो पार्टी, आँखो पार्टी कि आँखो पार्टी, पहिलाको आँखो थियो नि त चिन्ह।
ती अन्तत रासोपामा जान्छन् भन्ने हो तपाईँको।
अनि रवि लामिछानेलाई चितवनमा गएर गर्मी भयो भने कसले?
बाबुरामले नखुमा पनि त गए
नखुमा गएर होइन रवि लामिछानेमाथि राज्यले बिजोग गरायो भने कसले?
भने उनलाई टेलेन क्या रासोपाले, उनले मिल्नुपर्छ भने मलाई सभापति बनाऊ समेत भने।
अनि सुन्नु सुन्नु, ए चाहिँदैन भने उनलाई केही पनि गर्नु पर्दैन, मानुषीलाई लिएर आएर टिकट दिए भइहाल्यो नि।
के गर्नुभयो छोरीलाई? उनले छोरीका लागि मात्र राजनीति गरेन।
अलिकतिलाई चाहिँदैन।
त्यसो भए बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्री समेत भइसकेका व्यक्ति।
कसले गभर्न ठाउँ भएन भने, त्यो पार्टीमा बैठकमा गएन भने, निम्तो आएन, अतिथि पाएन। पुड्के देवले अब राजनीति गरेर बस्या मान्छे
अब दोस्रो पार्टी त्यसो भए एमाले बन्ने भएन, दोस्रो पार्टी एमाले बन्ने भयो, दोस्रो बन्छ।
दोस्रो एमाले, रजत पदक एमालेलाई,
तेस्रो काङ्ग्रेस,
तेस्रो काँस्य पदक काङ्ग्रेसलाई।
प्रचण्डको पार्टी सकियो त्यसो भए।
प्रचण्डको पार्टी त अब कता कताको हो त, ड्याम जाने 17.5वटा दल मिलाएको छ अहिले, 17.5 सिट ल्याउने चाहिँ कसले भने, 17 पुऱ्याउने चाहिँ कसले भने ढुक्कको
तेस्रो पनि बन्दैन, चौथो पनि बन्दैन। 17 सिट त आउला नि, कस्तो कुरा गर्नुभयो? आउँदैन तपाईँले अहिले।
कहाँबाट आउँछ? कस्तो कुरो गरे तपाईँ? ल मलाई भन्नुहोस्, 3 लाख पनि नभएको पतञ्जलीको पार्टी उसले लग्या, 50,000 भोट लगेको छैन, ल 50,000 भोट लगेको छैन।
10 सिट भएको हो नि भने माधव नेपालको पार्टीको 10 सिट थिएन र।
नेपाली काङ्ग्रेसको योभन्दा 56मा र 48मा बहुमतै थियो नि त, 68मा माओवादीकै एक्लै थियो त 119 प्रत्यक्षतर्फ, 64मा 119, 240मा 50% झन्डै 50% उसैको थियो त।
64मा 120 सिट।
अनि अहिले अब सुन्नुहोस् मतदाता, अहिले माओवादीका हिजो लिएर आएको 12 लाख भोट, 12 लाख भोटमध्ये 4-5 लाख भोट माओवादीको हराइहाल्यो।
30 लाख मतदाता थिए।
हराएको मत कति?
4-5 लाख।
4 देखि 5 लाख, 1-1.5 लाख जति विप्लवले व्यवस्थापन गर्यो होइन। अनि चिन्ह हराएको कारणले घुर्क्याएको जनताहरू हरायो, सुदन किराँती र मुसेदाईहरूले बोकेर हिँडे, अनि नेहुरिया पार्टीको पछि किन लाग्ने भन्ने कुरामा सिद्धियो। अब रासोपाको भोट बढ्दै गर्दाखेरि 10 देखि 15 लाख भोट बढ्दैछ रासोपाको। 15 लाख भोटमा माओवादीलाई पहिला भोट हाल्ने मान्छे चाहिँ एउटा पनि जाँदैन रे, जान्छ जाँदैन,
जान्छन्। भनेको समग्रमा कति जति भोट आउँछ समानुपातिकमा?
त्यो घट्यो। ल सुन्नुहोस् है, अब 12 लाख भोटबाट घटेर 4 लाख घट्यो। पतञ्जलीको टिमले 50,000 जति लान्छ, 1-1.5 लाख जति भीमरावलको टिमले थप्देला। पश्चिम राम्रो छ भने सुनेको छ, ल्याउँछ ल्याउँदैन थाहा छैन। भीमरावल होइन, डाक्टर मूर्ख विद्वान भनेका डाक्टर भीमरावलको नाम मूर्ख डाक्टर भीमरावलजी भनेर भने पुगिहाल्यो होइन। बुद्धिहीन पिएचडी होल्डर भन्दै पुग्छ। उनी यतिखेर स्वतन्त्र बस्या भएदेखि उनको हाई जताततै जान्थ्यो। अब उनले कति पतञ्जलीमा लगाइदिनु सक्छन् त्यो ध्यान छैन। लगाइदियो भने ल लगाइदियो, ल राम्रै लगाइदियो भने 1.5 लाख, 4 लाख घटे पछाडि 2 लाख फिर्ता आयो। अरू जम्मै मिलेर जम्मै बडार कुडार गरङ गुरुङ पारेर पनि 17,000 पुऱ्याउन सक्दैनन्, मर्यादा जति नै आउँदैनन्। हामी पनि एक्लै आउने जति मिलेछन्।
भनेपछि 4-5 लाख मात्रै आउने भएन।
सुन्नुहोस्, अब 1.5-2 लाख अर्को घटो, त्यसबाट 10 देखि 10 9 देखि 11 लाख, 10 11 12 लाख भोट आउला। 11 लाख 12 लाख भोट आउँदाखेरि 10-12 जना सांसद पाउने हो, 10-12 जना पायो। प्रत्यक्षतर्फ कसले जित्ने अहिलेसम्म ठेगान छैन। भोट छ 10-12 लाख, एकै ठाउँमा एकमुष्ट भोट छ भन्ने ठाउँ चाहिँ कहाँ छ?
प्रचण्ड जित्दैनन् कालीकोटमा गएर प्रचण्ड जित्दैनन्?
त्यही जलिसिया गाउँमा होला अलिकति।
लालचुल्ला हो प्रचण्डको कालीकोट।
त्यसले त लालीकैमा हो क्या, जुम्ला पनि लालीकै थियो क्या, लालीकैमा हो सबैभन्दा बिच।
हार्या छन् त अहिलेसम्म कतै भन्नुहोस् त।
ए बाबा, हाम्रो समाज छ नि, कमाएर सहरमा आएर बिहान बेलुका भात नखाइकन 6 महिना लाएर एउटा सिक्री हाइनेक बाहिर लाएर गाउँ गयो भने नि गरेछ यार, काठमाडौँ गएर प्रगति गरेछ, सिक्री नै किनेर लाएर आयो भन्छ होइन। सापटमा आयो भने नि पैसा दिन्छ दिन्छ होइन।
त्यो नक्कली नै भए पनि होइन।
गाउँको 4 रोपनी खेत भएको मान्छेसँग 2 लाख रुपियाँ पैसा भयो होइन। 21 रोपनीको जमिन भएको मान्छेले आफूको व्यवहार बिग्रेर अप्ठ्यारो परेर 4 रोपनी जग्गा बेच्यो उसले र व्यवहार मिलायो। त्यो 4 रोपनी जग्गा भएको मान्छे छ नि, त्यस कहाँ भएको 50,000 माग्न गयो भने यसको व्यवहार बिग्रिन्छ, दिनु हुँदैन भन्छ, दिँदैन, 50,000 दिँदैन। उसको भन्दा 4 गुणा बढी त अझै 17 रोपनी जग्गा बाँकी रहन्छ नि त अर्कोसँग। पत्याउँदैन, पत्याउँदैन।
अब पत्याउँदैनन्।
सुन्नु न, ओह्रालो लगाए मान्छेलाई पत्याउँदैन समाजले।
ओके, अब अन्तमा मैले पृष्ठभूमिमा भनेको थिएँ एमाले चक्रे मिलनलाई टिकट दियो, कसरी हेर्नु भएको छ?
यो त एमाले गर्नुपर्ने काम आफ्नो नैतिक दायित्व हो, उसले आफ्नो कर्तव्य निर्वाह गरो।
दायित्व हो।
धन्यवाद एमाले। एमाले पाले एकदम गर्नुपर्ने त्यो यतिको सम्म गर्नुपर्छ सम्मान, यतिको सम्म।
तपाईँले धन्यवाद दिनुभएन? पार्टी नै त्यस्तैको हो होइन तपाईँको निष्कर्ष?
अनि चरी उड्यो भुरुरु भुरुरु खुरुरु खुरुरु को चरी।
ओके, अब अन्तमा एउटा प्रश्न,
अनि सुन्नुहोस्, अर्को दिपक मन्नाङ्गेलाई नदिया हो
काङ्ग्रेसले
कसले कारणले? एमाले।
एमाले
अनि छोडे पछाडि समाजवादीमा पछाडि प्रवेश गरे, स्वतन्त्र उठेर जित्या। एमाले अर्कोलाई टिकट दियो, दाबी विरोधका दिन छोडिदियो, उम्मेदवारी फिर्ता लिँदा।
होइन, एमाले भनेकै गुन्डाहरूको समूह जस्तो भयो नि त्यसो भए।
गुन्डा पनि एमालेमा छन्, उनले एमाले आफ्नो पार्टीलाई योगदान पुर्याउनेलाई राम्रो सम्मान गर्छ,
त्यो चाहिँ मान्नुपर्छ।
मान्नु पर्दैन। महेश बस्नेतको कम इज्जत गरे अहिले
हिरो बने महेश बस्नेत त नेपाल राजनीतिमा।
केन्द्रीय सचिव जिताए होइन, जिताए होइन। अनि अर्को सुन्नु भएन, जिब्रो थुतेर फाल्न पर्नेको कत्रो योगदान दियो, सर्वाधिक भोट लिएर आएर मालेले सेल्फ प्रोटेक्ट गर्यो।
पूर्व सञ्चार मन्त्री,
सेल्फ प्रोटेक्ट गरे त जोगाएको, त्यसको कारणले गर्दा जेनजी आन्दोलन भयो भनेर जनताले सराप्छन् भने पछाडि हामी सब पपुलिस्ट मान्छे हो यो भनेर देखाउन निम्ति त्यसको ज्यान नजाओस् भनेर जसरी रेशम चौधरीलाई जेलभित्र हुँदाखेरि पनि जनताले जितायो, जसरी बबन सिंहलाई हो त्यो फौजदारी अभियोग लागिरहेका बेला पनि त्यो रौतहटको जनताले माधव नेपाल हलाएर बबन सिंहलाई जितायो होइन।
पूर्व सञ्चार मन्त्री,
त्यो भनेको जनताले यो जेल पर सिद्धिने भयो, जिताइदियो भनेदेखि यो जेल जाँदैन कि भनेर जोगाइदिने हो।
अन्तमा अब बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले हेलिकप्टर चढेर पिकनिक खान गए। दुर्गमका जनताले स्ट्रेचर पनि पाउँदैनन् बिरामी हुँदा, अझ सिटामल नपाउनेहरू पनि कैयौँ नेपाली जनताहरू छन् हैन। यो नेताहरू यस्तो किन गर्छन् भन्नु त?
मरिमरि धन्यवाद इन्द्र बानियाज्यू, तपाईँलाई धेरै धेरै ठुलो धेरै धन्यवाद छ।
धन्यवाद। हेलिकप्टर चढ्ने यस्तो मस्ती गरे पनि तपाईँ धन्यवाद भन्ने भयो,
आ भए चुनावको मुखिया त्यति गर्दै हुनाले त अब जनतालाई सजिलो भयो त हामीले भोट माग्न, अर्कोलाई नयाँलाई भोट माग्न। सिद्धिनु पर्ने काङ्ग्रेस घटेन, हामीलाई फाइदा त्यहाँ छैन।
तपाईँ खुसी हुनुभयो?
अब कस्तो कुरो हो, अब काङ्ग्रेस भोट घट्यो होइन,
तपाईँ आलोचना नगर्ने, सबै नेपाली जनताले आलोचना गर्छ।
किन आलोचना गर्नु पर्यो भने मैले नयाँ पार्टीलाई भोट हाल भन्दिनँ, नयाँ पार्टीको भोट भण्डार कहाँ छ? रासोपासँग अहिले 25-30 लाख कार्यकर्ता छ, अनि त्यो कार्यकर्ताहरू त्यो भोट ल्याउने कहाँबाट?
छैन।
भोटको भण्डार कहाँ?
काङ्ग्रेसबाट, एमालेबाट,
काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट ल्याउने होइन।
हो,
अनि भोटको भण्डारलाई गाली गरेर बसेर हुन्छ?
उहाँले फकाउनु पर्यो त्यसो भए।
त्यहीबाट ल्याउनु पर्छ त, फकाउनै पर्ने नि, उसैले धकेल दिन्छ लिएर आउने, अब थाप्ने हो तल।
महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।